ओके, सो हेर्नुहोस् त, अब यो खरिदार गणित विशेष फिडब्याक सेसनको पहिलो प्रश्न हेर्नुहोस् त। यदि कुनै भिन्नको अंश, अंश भनेको न्युमरेटर हो है, इङ्ग्लिसमा अलिकति इङ्ग्लिस ब्याकग्राउन्डबाट पढ्नुभएका साथीहरूलाई अंश भनेको न्युमरेटरमा 3 जोडिन्छ र हर भनेको डेनोमिनेटर हो, डेनोमिनेटरमा के जोडिन्छ 5 जोडिन्छ भन्ने भिन्न के हुन्छ 2 का पनि 3 हुन्छ। यदि अंशबाट 1 घटाइन्छ र हरमा 3 थपिन्छ भने भिन्न 2 का पनि 5 हुन्छ, भिन्न पत्ता लगाउनुहोस् भनेर तपाईँहरूलाई सोधेको छ है त। त त्यसो अब यसको समाधान हामी कसरी गर्छौँ त? ल सबैजनाले ध्यान दिनु होला है त। ल सल्युसन भनेर मैले लेखेँ है। उक्त भिन्न equals to x by y मानौँ है त। उक्त भिन्न जुन तपाईँलाई भिन्नको बारेमा प्रश्नले कुरा गर्दैछ यसलाई हामी के मानौँ भन्दाखेरि एक्स का मुनि वाई मानौँ है, एक्स का मुनि वाई मानौँ, ठिक छ। ल अब पहिलो शर्त अनुसार है, पहिलो शर्त अनुसार हेर्नुहोस् त, अब पहिलो शर्त अनुसार के छ भन्दाखेरि अंशमा 3 जोड्ने भनेको एक्समा कति जोड्ने तपाईँले यदि 3 जोड्ने हो र हरमा 5 जोड्ने अर्थात् यो वाइमा तपाईँले के जोड्ने 5 जोड्ने हो भने तपाईँको यो नयाँ भिन्न कति हुन्छ अरे 2 का मुनि 3 हुन्छ अरे। यो बुझ्नुभयो कि बुझ्नु भएन? अंशमा 3 जोड्ने हरमा 5 जोड्ने हो भने अब यो भिन्न 2 का मुनि 3 हुन्छ, ठिक छ। ल अब क्रस प्रोडक्ट गर्नु, क्रस प्रोडक्ट गर्दा 3 इन्टु एक्स हेर्नुहोस् न, यसरी क्रस प्रोडक्ट हुन्छ। 3 इन्टु एक्स भनेको 3x plus 3 into 3 भनेको 9 इक्वल्स टु 2 इन्टु वाई भनेको 2y plus 2 into 5 भनेको के भयो 10 भयो। ल यति हुँदै गर्दा अब हामीले के गर्यौँ, यो 2y लाई यता ल्यायौँ भने हाम्रो के आउँछ 3x minus 2y आउँछ। यो 3x minus 2y को भ्यालु यो 9 उता जाँदा 10 माइनस 9 हुन्छ 1 हुन्छ। यसलाई मैले के लेखेँ समीकरण 1 भनेर लेखेँ। ल अब कमेन्टमा फटाफट भनिहाल्नुहोस् है, कमेन्टमा फटाफट भनिहाल्नुहोस्। यहाँसम्म कसैलाई केही डाउट छ अहिले पछि मैले बुझिनँ सबै भनिदिनु भन्दा म रिपिट गर्दिनँ, म हरेक चरणमा सोध्दै जान्छु तपाईँलाई। यति क्लियर छ कि छैन ल फटाफट कमेन्टमा लेखिहाल्नु साथीहरूले, फटाफट एभ्रीबडी प्लिज कमेन्ट। ल यो पहिलो शर्त अनुसार भयो है, यो गाह्रो कुरा छैन। त्यसो दोस्रो शर्त अनुसार जाउँ। अब हामी के गरौँ भनेदेखि साथीहरू दोस्रो शर्त अनुसार है, प्रश्नको के त दोस्रो शर्त अनुसार यदि तपाईँ अगाडि बढ्नुभयो भने है, प्रश्नको दोस्रो शर्त अनुसार यदि तपाईँ अगाडि बढ्नुभयो भने अंशबाट 1 घटाइन्छ, अर्थात् एक्समा तपाईँले 1 घटाउनु भयो, अंश भनेको एक्स, हर भनेको डेनोमिनेटरमा 3 थपिन्छ भनेपछि वाइमा के गर्नु छ 3 थपिन्छ, 3 जोडिन्छ भने यो 2 का मुनि के हुन्छ अरे 5 हुन्छ अरे। क्रस गुणा गर्नु फेरि अब 5x minus 5 equals to 2y plus के भयो 6 भयो। वाई जति हेर्नुहोस् त भेरिएबल जति एक ठाउँमा ल्याउनुहोस्, यति गर्दा 5x minus 2y आयो इक्वल्स टु यो माइनस 5 उता जाँदा प्लस 5 हुन्छ, 6 प्लस 5 भनेको 11 हुन्छ। यो चाहिँ तपाईँहरूको के हो त भन्दाखेरि समीकरण 2 भयो, ठिक छ। यहाँसम्म बुझ्नु भएको छ? ल छिटो भन्नुहोस्, यहाँसम्म पक्का पनि तपाईँहरूले बुझ्नु भएको छ। अब हामीलाई के चाहियो भन्दाखेरि भिन्न चाहियो, एक्स र वाईको मान निकाल्नु पर्यो, एक्स र वाईको मान निकाले भिन्न निस्किन्छ। भनेपछि यहाँ पनि माइनस 2i छ, यहाँ पनि माइनस 2i छ भनेदेखि अब यसो गर्नुहोस्, समीकरण 2 हेर्नुहोस् त, समीकरण 2 माइनस के त समीकरण तपाईँले 1 गर्दा है, समीकरण 2 माइनस तपाईँले समीकरण 1 गर्दा के हुन्छ अब भन्नुहोस् त। समीकरण 2 को लेफ्ट साइडमा 5x minus 2y छ माइनस, यसको लेफ्ट साइडमा के छ 3x minus 2y छ इक्वल्स टु समीकरण 2 को राइट साइडमा 11 छ, लेफ्टमा कति छ 1 छ, 11 माइनस 1 हुन्छ। त्यसो अब हेर्नुहोस् यो 5x minus 2y minus 3x minus minus plus 2y equals to हेर्नुहोस् त कति भयो भन्दाखेरि 11 माइनस 1 कति भयो 10 भयो। अब माइनस 2i र प्लस 2i त क्यान्सल भयो, भनेपछि 5x minus 3x 2x को भ्यालु आयो कति 10 आयो है, 2x को भ्यालु कति आयो 10 आयो। यहाँबाट x को भ्यालु कति आयो 10 अपन 2, हेर्नुहोस् त 10 अपन 2 आयो, 10 अपन 2 भनेको x को भ्यालु। यहाँसम्म बुझ्नुभयो भन्नुहोस् त, यहाँसम्म के त बुझ्नुभयो, ठिक छ, यहाँसम्म तपाईँहरूले बुझ्नु भएको छ। x को भ्यालु आयो कति 5। त्यसो अब y को भ्यालु निकाल्न एक समीकरणमा गए पनि भयो के त दुईमा गए पनि भयो। अब x को मान हेर्नुहोस् त, x को मान के त समीकरण 1मा राख्दा है, X को मान के त भन्दा समीकरण 1 मा राख्दा, अब सब्स्टिच्युट गर्ने के है, x को मान समीकरण 1 मा राख्दा तपाईको के भयो त भन्दा हेर्नुहोस् त, अब 3 into 5, 3 into x को ठाउँमा 5 छ, हेर्नुहोस् त यहाँ 3 into x को ठाउँमा कति आयो? 5 आयो। 3 into 5 minus 2y equals to के हुने भयो त? राइट साइडमा कति छ? 1 छ, यो तपाईको 1 हुने भयो। माइनस 2y उता जाँदा 2y हुन्छ, इक्वल्स टु 3 पञ्चे 15, यो 1 यता आउँदा माइनस 1 हुन्छ, 15 माइनस 1 भनेको 14 भयो। भनेपछि यहाँबाट y को भ्यालु कति आयो भन्दाखेरि 14 का मुनि 2 आयो, 14 का मुनि 2 भनेको है 7 भयो। त्यसमा अब हेर्नुहोस् त, x को भ्यालु 5 आयो, y को भ्यालु 7 आयो भनेपछि उक्त भिन्न कति रहेछ? X by y है। अब x by y त्यसो भए कति भयो भन्नुहोस् त? X by y भनेको त्यसो भए 5 का मुनि के भयो त? 7 भयो है। X by y भनेको 5 का मुनि 7 भयो। भनेपछि अब हेर्नुहोस् त, हामीले भिन्न पत्ता लगायौँ, अब अन्तिममा निष्कर्ष लेख्नु पर्यो। अत आवश्यक भिन्न है, अत के त भन्दा आवश्यक भिन्न कति रहेछ? 5 का मुनि 7 है। अत आवश्यक भिन्न कति रहेछ भन्दा 5 का मुनि 7 रहेछ। ठिक छ, सबैजनाले यो बुझ्नुभयो या बुझ्नु भएन? ल मलाई भन्नुहोस् त, फटाफट भन्नुहोस्। एभ्रीबडी क्लियर छ कि छैन? ल छिटो भन्नुहोस् त, क्लियर छ? सबैले बुझ्नुभयो? छिटो छिटो च्याटमा अलि एक्टिभ हुनु पर्यो है साथीहरू, र व्यापक तरिकाले यो लाइभ सेसनलाई सेयर गर्ने, धेरैभन्दा धेरै साथीहरूमा चाहिँ भिडियो पुग्नु पर्यो है, व्यापक तरिकाको सेयर आउनु पर्यो है। सेयर गर्न चाहिँ कसैले पनि कन्जुसाइ नगर्नु होला, किनभने कैलाश सरले आइक्यूको फिडब्याक दिइराखेको त देख्नु भएको थियो, बेला बेला म्याथको पनि फिडब्याक दिइराख्नु भएको छ, तपाईँलाई प्लस भइरहेछ है, तपाईँलाई पोज, तपाईँलाई के भइरहेछ त थप आइक्यू त पाइएको थियो नै, म्याथ पनि पाइयो भने त के चाहियो त, सुनमा सुगन्धै भएन र। त्यही भएर व्यापक तरिकाले सेयर गर्नु हुन सम्पूर्ण साथीहरूलाई मैले अनुरोध गरेँ है, व्यापक तरिकाको सेयर आउनु पर्यो है त। Very good. ल अब अर्को प्रश्नतर्फ जान्छौँ। तीन सङ्ख्याहरूमा दोस्रो सङ्ख्या पहिलोको 1/3 हो र तेस्रो सङ्ख्याको 3/4 हो। यदि तीन सङ्ख्याको औसत 112 छ भने सबैभन्दा सानो सङ्ख्या कति हो भनेर तपाईँलाई भनेको छ। त्यसो अब हामी के गरौँ अनि यसमा ल सल्युसन। अब जुनसुकै सङ्ख्यालाई मानेर गए पनि हुन्छ। ल मैले तेस्रो सङ्ख्यालाई मान्छु एक्स मान्छु है। तेस्रो सङ्ख्या बराबर मैले के माने त साथीहरू? एक्स माने है। तेस्रो सङ्ख्या बराबर मैले के माने भन्दाखेरि एक्स माने है। तेस्रो सङ्ख्या बराबर के मानौ? एक्स मानौ है। तेस्रो सङ्ख्या बराबर के मानौ है? तेस्रो सङ्ख्या बराबर के मानौ हामी? एक्स मानौ। ल अब हेर्नुहोस् त, अब के छ? दोस्रो सङ्ख्या पहिलोको 1/3, तेस्रो सङ्ख्याको 3/4 छ। देयरफोर दोस्रो सङ्ख्या त के छ? हेर्नुहोस् त, दोस्रो सङ्ख्या त के छ? हेर्नुहोस् त, दोस्रो सङ्ख्या त के छ भन्दाखेरि x को कति छ? 3/4 छ। x को 3/4 भनेपछि x into 3 का मुनि 4 भयो। यो भनेको के भयो? 3x by 4 है, 3x by 4 भयो। हेर्नु है, राम्रोसँग सुन्नु है, यहाँ हेर्नुहोस् त, राम्रोसँग तपाईँहरूले सुन्नु होला। के छ भन्दाखेरि मैले तेस्रो सङ्ख्यालाई यदि x माने भने दोस्रो सङ्ख्या त के छ? दोस्रो सङ्ख्या त तेस्रो सङ्ख्याको 3/4 छ। अब हेर्नुहोस्, दोस्रो सङ्ख्या पहिलोको 1/3 छ भनेपछि अब पहिलो सङ्ख्या हेर्नुहोस् त, पहिलो सङ्ख्यालाई मैले पहिलो सङ्ख्या लेखेँ भने पहिलो सङ्ख्याको 1/3 गर्नुभयो भने तपाईँको के आउँछ त? दोस्रो सङ्ख्या अर्थात् 3x का मुनि 4 आउँछ। त्यसो भए देयरफोर अब पहिलो सङ्ख्या हेर्नुहोस् त, देयरफोर पहिलो सङ्ख्या कति भयो त? यो 3 गुणनमा गयो माथि, 3 3 9, 1 चौको 4 भनेपछि यो के भयो? 9x का मुनि 4। तपाईँले पहिलो सङ्ख्यालाई x मानेर गरे पनि हुन्छ, केही फरक परेन है त। जुनलाई माने पनि केही फरक परेन, आखिर एउटै के त युनिटमा कन्भर्ट गर्ने हो, x कै टर्म्समा कन्भर्ट गरेर गर्ने हो, जुनलाई के त x माने पनि हुन्छ। ठिक छ, यहाँसम्म क्लियर भयो कि भएन? लु भन्नु त तपाईँहरूले मलाई। यहाँसम्म कसैलाई केही डाउट छ भनिहाल्नुहोस्। यहाँसम्म कसैलाई केही डाउट छ भन्नुहोस् त। यहाँसम्म कसैलाई केही समस्या छ? छिटो छिटो भनिहाल्नु है, अहिले पछि बुझिएन नभन्ने, अहिले यहाँनिर भन्ने, बुझिएन भने अहिले बताइहाल्ने, नबुझ्ने साथीहरूले तत्काल भनिहाल्ने। ठिक छ, यहाँसम्म कसैलाई केही डाउट छ? छिटो भन्नु, छिटो।
ल यहाँसम्म तपाईँहरूलाई केही छैन है त। अब तीन सङ्ख्याको औसत के छ भन्दाखेरि 112 छ। अब हाम्रो सङ्ख्याहरू के के रहेछन् भन्दाखेरि अत सङ्ख्याहरू 9x by 4 3x। हेर्नुहोस् त, अब देयरफोर सङ्ख्याहरू के रहेछन् त भन्दाखेरि हेर्नुहोस् त, देयरफोर तपाईँको सङ्ख्याहरू के रहेछन् भन्दाखेरि दिएको शर्तहरू पालना गर्ने पहिलो सङ्ख्या तपाईँको 9x by 4 भयो, पहिलो सङ्ख्या 9x by 4 भयो, ठिक छ। त्यसै गरी दोस्रो सङ्ख्या तपाईँको 3x by के भयो, 4 भयो, ठिक छ। र तेस्रो सङ्ख्या के त x भयो है। देयरफोर सङ्ख्याहरू के रहेछन् त यो 9x by 4 3x by 4 र x रहेछन् है। ल यति त थाहा पाइहाल्नु, यति त बुझिहाल्नु। अब हेर्नुहोस् सूत्रानुसार, अब सूत्रले के भन्छ त, सूत्रानुसार अब तपाईलाई क्वेसनले भनेको छ औसत। औसत भनेको त के हो भन्नुहोस् त, औसत भनेको त योगफल है। जे जति सङ्ख्याहरू छन् त्यो सबैलाई जोड्ने, जोडेर के गर्ने भन्दाखेरि सङ्ख्याले भाग गर्ने हो है। जोडेर के गर्ने हो, सङ्ख्याले भाग गर्ने हो। त्यसो अब औसत भनेको तपाईँलाई कति दिएको छ हेर्नुहोस् त, तीन सङ्ख्याको औसत 112 दिएको छ, 112 इक्वल्स टु, अब यी तिनवटा सङ्ख्याको योगफल कति आउँछ, 9x by 4 plus 3x by 4 plus कति त x upon कतिवटा सङ्ख्या छन्, तिनवटा सङ्ख्या। अब यो तिनले क्रस गुणन गर्ने, 3 इन्टु 112 आयो, यो इक्वल्स टु अब कति भयो त यहाँ माथि हेर्नुहोस् त, यो 4 4 यहाँ तल 1 छ भने 4 एलसिएम लिँदा यहाँ कति आयो 9x plus 3x plus 4 into 1 भनेको 4 4x भयो अपन 4 भयो। ल त्यसो अब हेर्नुहोस् त यो 3 इन्टु 112 भनेको कति भयो, 9 3 12, 12 4 कति भयो त 16 एक्सका मुनि 4 भयो। अब 4ले 16लाई कति पटक काट्यो, 4 पटक काट्यो है, 4 पटक काट्यो, 4 एकान 4, 4ले काटिदिनुहोस् त 4 दुना 8, 3 बाँकी 32 भयो, 4 8 32 भनेपछि 28 इन्टु 3 भनेपछि एक्सको मान कति आयो भन्दाखेरि हेर्नुहोस् त 20 तिना 60 र 24ले एक्सको मान कति आयो 84 है, 84 आयो। तपाईँलाई सबैभन्दा सानो सङ्ख्या सोधेको छ। अब हेर्नुहोस् त एक्स, यो एक्स छ, एउटा सङ्ख्या एक्स छ, 3/4 भनेको त यो के भयो त एक्स भन्दा सानो, किनभने न्युमरेटर सानो। 9/4 भनेको के भयो त एक्स भन्दा नि ठुलो, यो दुइटै भन्दा ठुलो, भनेपछि सबैभन्दा सानो त 3x/4। त्यसो दोस्रो सङ्ख्या हेर्नुहोस् त सबैभन्दा सानो हो कुन सङ्ख्या, दोस्रो सङ्ख्या है, सबैभन्दा सानो चाहिँ कुन हो त भन्दाखेरि तपाईँहरूको दोस्रो सङ्ख्या हो, ठिक छ। यो दोस्रो सङ्ख्या भनेको कति 3/4x भयो, 3/4x भयो। यो भनेको अब 3/4 इन्टु के भयो 84 भयो, 4 दुना 8, 4 एकान 4, 21 त्यहाँ के भयो 63 भयो है। अत लेख्नु पर्यो, अत सबैभन्दा सानो सङ्ख्या हेर्नुहोस् त, अत सबैभन्दा सानो सङ्ख्या हेर्नुहोस् त, अत सबैभन्दा सानो सङ्ख्या कति रहेछ भन्दाखेरि 63 रहेछ है। अत सबैभन्दा सानो सङ्ख्या कति रहेछ 63 रहेछ। ल भयो, बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट च्याटमा लेख्नु। अब बुझ्नुभयो कि बुझ्नु भएन? ल साथीहरू भन्नुहोस्, क्लियर छ कि छैन? फटाफट च्याटमा लेखिहाल्ने। एभ्रीबडी क्लियर छ? भन्नु भन्नु, केही समस्या छ यहाँसम्म? ल हेर्नु, एक एक स्टेप मैले बताइदिएको छु है, एक एक स्टेप भनिदिएको छु है। ल गौरी भट्ट क्लियर हुनुहुन्छ, अरू साथीहरू अब जसले बुझेन पछि चाहिँ कैलाश ढकाल नामक मेरो युट्युब च्यानलमा पनि भोलि यो भिडियो मैले राखिदिन्छु, त्यहाँ गएर पनि तपाईँहरूले हेर्नुहोला। मानेको एकचोटि भनिदिनु न, मानेको तेस्रो सङ्ख्यालाई मैले एक्स माने भने दोस्रो सङ्ख्या के छ हेर्नुहोस् त, दोस्रो सङ्ख्या तेस्रो सङ्ख्याको 3/4 छ, भनेपछि दोस्रो सङ्ख्या चाहिँ के छ, तेस्रो सङ्ख्या एक्सको 3/4 भनेको 3x/4 छ। अब हेर्नुहोस् त दोस्रो सङ्ख्या पहिलोको 1/3 हो भनेपछि पहिलो सङ्ख्याको 1/3 भनेको दोस्रो सङ्ख्या भनेको 3x/4 भयो, भनेपछि यहाँबाट पहिलो सङ्ख्या 3 तिया 9 एक्सका पनि 4 भनेर हामी यसरी लेख्न सक्छौँ है, ठिक छ। ल त्यसो भए अब आइक्यूमा कसरी गर्ने त यसलाई? ल अब आइक्यू स्टाइलले सल्भ गरौँ। यो म्याथमा भयो, तपाईँले त खरिदार बोस्टमा त न्युमेरिकल पार्टमा त आइक्यू त छ। त्यसो अब हेर्नुहोस् त पहिलो दुईटाको रेसियो के हुन्छ, दोस्रो सङ्ख्या पहिलोको 1/3 छ भनेपछि पहिलो 3 भयो भने र दोस्रो 1 भयो भने दोस्रो सङ्ख्या पहिलोको 1/3 भयो कि भएन? हेर्नुहोस् त यो 1 भयो भने यो 1/3 हो, 3 क्रस मल्टिप्लाई भएर यहाँ आउँछ। सो पहिलो सङ्ख्या 3 र दोस्रो सङ्ख्या 1 भयो भने के हुन्छ हेर्नुहोस् त, यो दुईवटा सङ्ख्याहरू के हुन्छ? दोस्रो संख्या पहिलोको 1/3 हुन्छ। अब दोस्रो संख्या तेस्रोको 3/4 छ, हेर्नुहोस् है, दोस्रो संख्या के छ त? तेस्रो संख्याको 3/4 छ भनेको मतलब दोस्रो संख्या 3 भाग भए तेस्रो संख्या कति भाग छ? 4 भाग। यो दुईटा रेसियोमा के कमन छ भन्नुहोस् त? यो दुईटा रेसियोमा के कमन छ? 2 कमन छ। भनेपछि यो के गर्नु पर्यो? दोस्रो संख्यालाई हामीले के गर्नु पर्यो? बराबर गर्नु पर्यो है। त्यसो भए अब हामीले के गर्नु पर्यो? दोस्रो संख्यालाई यो बराबर गर्ने 1 र 3 को एलसिएम लिनुपर्छ यिनीहरूलाई बराबर बनाउन। सो 1 र 3 को एलसिएम 3 हुन्छ, 3 आफैमा 3 छ, यसलाई केही गर्नै परेन। एकलाई के गर्ने? यहाँ इन्टु 3 गर्ने, यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3 हुन्छ। त्यसो अब हेर्नुहोस् त, पहिलो संख्या 9 भयो, ठिक छ, दोस्रो संख्या कति? यहाँबाट लिनुहोस् अथवा यहाँबाट लिनुहोस् 3 भयो, र तेस्रो संख्या कति भयो त? अब यहाँबाट 4 भयो है। हेर्नुहोस् त यहाँ हेर्नु है, पहिलो संख्या यहाँबाट कति आयो? 9 आयो, दोस्रो संख्या चाहे यहाँबाट लिनु चाहे यहाँबाट लिनु 3 आयो, र तेस्रो संख्या कति आयो त? 4 आयो। अब यो त रेसियो हो नि त, यो संख्याको रेसियो त 9:3:4 हो नि त, यो त रेसियो त 9:3:4। त्यसो यसलाई मैले 9x 3x र के लेख्न मिल्छ? 4x लेख्न मिल्छ। भनेपछि अब एभरेज निकाल्नु पर्यो भने सम बाई के गर्नु पर्यो? नम्बर गर्नु पर्यो। यति गर्दा तपाईँको के आयो त? यो 112। त्यसो भए 9 3 12 4 16 एक्सका मुनि के भयो त? 3 बराबर के आयो? 112 आयो, ठिक छ। अब 16 कति गुणा 16 7 112 हो, भनेपछि एक्सको भ्यालु कति आयो? अब 7 यहाँ 21 आयो, एक्सको भ्यालु 7 यहाँ 21 आयो। भनेपछि 3x को भ्यालु अब 9x 3x र 4x मध्ये त सबैभन्दा सानो त 3x हो। एक्सको भ्यालु 21 हो भने 3 × 21 भनेको कति हुन्छ? 63 हुन्छ। त्यही भएर सबैभन्दा सानो संख्या 63 भनेको हामी यसरी भन्न सक्छौँ, ठिक छ। भयो, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? कुरा बुझ्नु भएको छ? ल फटाफट लेख्नुहोस् च्याटमा। एभ्रीबडी क्लियर छ? ल मैले आइक्यू ट्रिक पनि भन्ने है। र तपाईँहरू मसँग रेगुलर क्लासमा पढ्नुहुन्छ भने तपाईँलाई आइक्यूको स्टाइलले पनि म भन्छु, र पछि चाहिँ तपाईँलाई गणितको पार्टमा मैले अब गणितका जस्तो आइक्यूसँग मिल्ने टपिकहरू पढाउँदा त्यहाँ गणितको हिसाबले पनि पढाइदिन्छु र आइक्यूको हिसाबले पनि बोथ वेमा पढाइदिन्छु। र तपाईँले अहिलेदेखि पढ्ने के त खरिदार म्याथको अथवा सहायक चौथो विशेषको फी स्ट्रक्चर मात्रै 1500 रुपियाँ रहेको छ है। कोही साथीहरू जोडिन चाहनुहुन्छ भने एकदम डिटेलवाला क्लासमा आइन्छ, भरपुर के त डिटेलमा पढ्न पाइन्छ, त्यसको चाहिँ समस्या मान्नु पर्दैन है। भयो, ल अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् त, अब रु 10,200लाई ए बी र सी बीच बाँड्नु पर्नेछ, जसमा एले बीले प्राप्त गर्ने रकमको 2/3 पाउँछ र बीले सीले प्राप्त गर्ने रकमको 1 मुनि 4 भाग पाउँछ। सीले ए भन्दा कति बढी रकम प्राप्त गर्छ रुपियाँमा भन्नु पर्यो है। ल त्यसो अब सल्युसनमा जाउँ। मानौ तीन व्यक्तिहरूसँग भएको रकम क्रमशः कति कति हो त? एक्स why र जेड भने पनि भयो अथवा एबी र सी भने पनि भयो, केही फरक परेन है। मानौ हेर्नुहोस् त, तीन व्यक्तिहरू भनेको एबी र सी, योसँग भएको रकमलाई क्रमशः मैले एक्स why र जेड माने नि भयो, पिक्यू र आर माने पनि भयो, एबिसी माने पनि भयो, क्यापिटल एबिसी स्मल एबिसी जेसुकै माने पनि भयो है त। त्यसो भए अब हेर्नुहोस् त, अब के त भन्दा प्रश्न अनुसार अब प्रश्नले के भनेको छ राम्रोसँग हेर्नु है। यहाँ प्रश्नले के भनेको छ, ल राम्रोसँग ध्यान दिएर सुन्ने है। प्रश्नानुसार अब एले बीले प्राप्त गर्ने रकमको 2/3 भाग पाउँछ। एले के पाउँछ भन्दाखेरि ए को रकम त ए हो, एले कति पाउँछ भन्दाखेरि बी को कति पाउँछ 2 का मुनि 3 भाग पाउँछ। अर्थात् यो भनेको ए इक्वल्स टु के भयो त बी इन्टु 2 का मुनि 3 भयो, यो भनेको 2/3 बी लेख्न मिल्छ है। एले कति पायो भन्दाखेरि 2/3 अफ बी रकम पायो है। त्यसै गरी अब बीले सीले प्राप्त गर्ने रकमको, त्यसै गरी हेर्नुहोस् त बीले कति पाउँछ, सीले प्राप्त गर्ने रकमको कति पाउँछ, 1 का मुनि 4 भाग पाउँछ। त्यसै यहाँबाट हामी के लेख्न सक्छौँ, बी इक्वल्स टु 1/4 अफ के लेख्न सक्छौँ, सी लेख्न सक्छौँ है। बी इक्वल्स टु 1/4 अफ सी लेख्न सक्छौँ, ठिक छ। त्यसो भए अब हेर्नुहोस् त प्रश्नले यो दिएको छ, दिएका शर्तहरू यो छन्। अब हेर्नुहोस् त एबी र सीमा जम्मा बाँड्नु पर्ने कति छ, 10,200 छ। ए अब फेरि के त, फेरि प्रश्नानुसार, अब फेरि तपाईले प्रश्न अनुसार गर्दा के पाउनुभयो भन्दा ए बी र सी को जम्मा रकम त कति छ हेर्नुहोस् त, ए बी र सी को जम्मा रकम त कति छ भन्दाखेरि तपाईको 10,200 रुपियाँ। हेर्नु है, हेर्नु यहाँ लेखेको कुरा बुझ्नुहुन्छ। म सबैलाई एउटैमा कन्भर्ट गर्नु। ल अब म सबैलाई बीमा गर्छु है। बीमा मैले कन्भर्ट गर्नु पर्यो भने ए को ठाउँमा म के लेख्न सक्छु हेर्नुहोस् त, यसलाई मैले इक्वेसन समीकरण 1 लेखेँ, यसलाई मैले समीकरण के लेखेँ 2 लेखेँ है। ए को ठाउँमा के लेख्न मिल्छ अब 2/3 बी लेख्न मिल्छ है। ए को ठाउँमा 2/3 बी लेख्न मिल्छ, प्लस बीलाई सेम राखेँ। अब यहाँ हेर्नुहोस् त, यसलाई यस्तो गर्न मिल्यो। ल यसलाई हेर्नुहोस् त, सीलाई पनि बीको टर्म्समा लेख्ने हो भने हेर्नुहोस् त, सीलाई पनि बीको टर्म्समा लेख्ने हो भने सी इक्वल्स टु 4b भयो कि भएन? ल यसलाई मैले समीकरण 2 भने, ठिक छ। भनेपछि सीको ठाउँमा के भयो त भन्दाखेरि अब तपाईँले 4b लेख्न मिल्छ। यो भनेको 10,200 भयो, 10,200 भयो। अब के गर्नु पर्यो त भन्दा रिजन लेख्नु पर्यो। सिन्स के त भन्दाखेरि समीकरण 1 र 2 बाट के त, समीकरण 1 र 2 बाट, समीकरण 1 र 2 बाट के त ए र सी को मान राख्दा है, ए र सी को मान राख्दा यस्तो भएको। ए र सी दुईटैको मान के गर्यौँ त हामीले बी को टर्म्समा राख्दाखेरि चाहिँ यस्तो भएको, ठिक छ। ल अब हेर्नुहोस्, एलसिएम लिनुहोस् त, यहाँ तल 1 छ, तल 1 छ, एलसिएम 3 भयो। सो 2b यहाँ आयो, प्लस 3b यहाँ आयो, प्लस 4 त्यहाँ कति भयो 12b भयो, ठिक छ। अब यति गर्दा तपाईँको के आयो भन्दाखेरि 10,200 आयो। भनेपछि अब हेर्नुहोस् त यहाँ 3 2 5 र 12 17 भयो, 17 बीका मुनि 3 भनेको तपाईँको के भयो 10,200 भयो। अब काटकुट पार्नुहोस्, काटकुट पार्दा 17 एकाउन्न 17, 17 तिन 51, 17 छका 102, 600 भयो। भनेपछि बीको मान कति आयो त भन्दाखेरि 600 इन्टु 3 आयो। हेर्नुहोस् त बीको भागमा कति रहेछ 600 इन्टु 3 रहेछ, 600 इन्टु 3 भनेको 1800 भयो है। के भयो 1800 भयो। यहाँसम्म सीलाई एक्स माने जुनलाई माने पनि हुन्छ, केही फरक पर्दैन, जुनलाई माने पनि पाइन्छ है, जुनलाई मानेर जसरी गरे पनि हुन्छ, केही फरक पर्दैन हो। ल अब हेर्नुहोस्, अब हामीलाई के चाहियो सी र ए, सीले ए भन्दा कति रकम बढी पाउँछ चाहियो। भनेपछि अब समीकरण 1बाट ए को मान निकाल्नुहोस्, किन बी को मान थाहा छ, सी र ए को फरक निकाल्न त सी र ए को मान चाहियो नि त। त्यही भएर समीकरण 1बाट हेर्नु है, अब तपाईँले के गर्नुभयो भन्दाखेरि समीकरण 1बाट हेर्नुहोस् त, अब समीकरण 1बाट तपाईँलाई के आयो ए को मान भनेको 2/3 of B, 2/3 of B हुन्छ। भनेपछि 2/3 इन्टु बी को त 1800 छ है, बी को रकम त 1800 छ। त्यसपछि 3 एकान 3, 3 छका 18 भयो, भनेपछि 2 इन्टु 600 भनेको तपाईँको कति भयो त 1200 भयो है, 2 इन्टु 600 भनेको तपाईँको 1200 भयो। समीकरण 1बाट यो मान आयो। अब 2बाट सी को मान निकाल्नु पर्यो है, समीकरण 2बाट हेर्नु है, अब के गर्ने तपाईँले भन्दाखेरि समीकरण 2बाट हेर्नुहोस् त, समीकरण 2बाट अब तपाईँ के निकाल्न सक्नुहुन्छ, सी को मान भनेको 4b छ, सी को मान भनेको 4b छ, सो 4 इन्टु 1800 भयो, 18 चौको 72 भयो, 7200 भयो है, 7200। एले पाउँछ 1200, सीले पाउँछ 7200, भनेपछि सीले ए भन्दा कति बढी पायो। अब देयरफोर सी माइनस ए गर्नुभयो भने तपाईँको 7200 माइनस 1200 हुन्छ, यो भने कति भयो त भन्दा तपाईँको 6000 भयो है। अत लास्टमा लेख्नु पर्यो, अत सीले हेर्नुहोस् त, सीले ए भन्दा है, अत सीले ए भन्दा रु कति त 6000, रु 6000 कि त बढी पाउँछ है। अत सीले ए भन्दा के पाउँछ रु 6000 बढी पाउँछ, ठिक छ भयो। बुझ्यो कि बुझिएन भन्नुहोस् त?
एन्सर मिल्यो। मेथड फरक के हुन्छ सर भन्नुभएको छ। अब यस्तो हो, हेर्नुहोस्, तपाईँले तरिका पुर्याएर लेख्नु पर्यो है। तरिका पुर्याएर लेख्नुभयो भने तपाईँले हरेक चरणहरू पालना गर्नु भएको छ भने नम्बर पाइन्छ। मेथड एउटै भन्ने हुँदैन, म्याथमेटिक्समा धेरै तरिकाले सल्भ गर्न सक्ने आइडियाहरू हुन्छ है। 4B कसरी आयो? ए यहाँबाट अब हेर्नुहोस् त, 4 इन्टु बी इक्वल्स टु के हुन्छ? 4B आएन, सी इक्वल्स टु 4B भयो। छवि भण्डारी बुझ्यो? मिल्यो? ल सबलाई क्लियर भयो। अब यसमा एबी र सी को रकम एक्स why र जेड माने पनि हुन्छ, केही फरक पर्दैन। कल्पना सुवेदी एक्स वाइ जेड के मान्नुहोस्, पी मान्नुहोस्, केही म्याटर गर्दैन त्यसले, जे गरे पनि हुन्छ है, जे गरे पनि हुन्छ। बिहान यही नै मान्नुपर्छ भन्ने जरुरी छैन। यहाँ ए नै माने, स्मल ए माने भयो, स्मल बी माने भयो, स्मल सी माने पनि भयो, पिक्युआर माने पनि हुन्छ, केही फरक पर्दैन है। यहाँनिर एबिसी नै लेखे पनि केही फरक पर्दैन, कुरो सेम हो। ल अब आइक्यू स्टाइलमा जाउँ त, आइक्यू स्टाइलमा जाउँ। आइक्यू स्टाइलमा जाँदा एले बीले प्राप्त गर्ने रकमको, एले बीले प्राप्त गर्ने रकमको 2/3 भाग पाउँछ भनेको मतलब एले 2 पायो भने बीले कति पाउँछ? 3 पाउँछ। त्यसै गरी बीले के पाउँछ भन्दा अब सीले पाउने रकमको 1/4 भाग पाउँछ, अर्थात् बीले 1 पायो भने सीले कति पाउँछ? 4 पाउँछ। यो दुईटा रेसियोमा है, यो दुईटा रेसियोमा के कमन छ? बी कमन छ भने यो बी 3 र 1लाई बराबर बनाउनु पर्यो। त्यसका लागि 3 र 1 को एलसिएम 3 नै हुन्छ, 3लाई 3 बनाइराख्नै परेन, 1लाई 3 बनाउने यहाँ इन्टु 3 गर्ने, यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3 भयो। त्यसो अब हेर्नुहोस् त ए बी र सी को रेसियो कति भयो त? ए बी र सी को रेसियो ए को 2, बी को 3, सी को कति भयो त भन्दाखेरि 4 3 12 भयो है। ल तपाईँलाई सीले ए भन्दा कति बढी पाउँछ? अब हेर्नुहोस् यिनीहरूमा टोटल बाँड्नु पर्ने रकम त कति रहेछ? 2 3 5 र 12 कति रहेछ? 17 रहेछ है। हेर्नुहोस् त एले, हेर्नुहोस् त ए बी र सीमा बाँड्नु पर्ने टोटल रकम त 17 रहेछ। अब सीले ए भन्दा कति बढी पाउँछ? 2 भन्दा 12 भनेको कति बढी हो? 2 रेसियो भन्दा 12 रेसियो भनेको कति बढी हो? 10 बढी हो। 10 बढी टोटलसँग कम्पेयर गर्नु पर्यो। टोटल भनेको त एबी र सीमा बाँड्नु पर्ने रकम 17 छ, 10 का मुनि 17। कतिको 10 का मुनि 17 त भन्दाखेरि जम्मा रकम कतिको त 10,200 को 10 का मुनि 17 हो। त काटापिटी पार्नुहोस्, 17 6 का 102 600 इन्टु 10 भनेको के आउँछ? 6000 आउँछ। त आइक्यूमा हामी यतिमै गर्न सकिहाल्थ्यौँ, तर म्याथमा चाहिँ यसरी गर्नु भएन। म्याथमा त मैले अघि भनेको तरिकाले गर्नु पर्यो है, यसरी आइक्यू स्टाइलले गर्न चाहिँ पाइएन। ठिक छ, बुझ्यो? 3ले मल्टिप्लाई कसरी गर्नुहुन्छ? अब बराबर बनाउनु पर्यो नि त, यहाँ 3 छ यहाँ 1 छ, 3 र 1लाई बराबर बनाउनु के गर्ने? 3 र 1 को एलसिएम बराबर बनाउने, 3 र 1 को एलसिएम 3 नै हुन्छ। त्यही भएर मैले 3 र 1 को एलसिएम 3 हुने भएकाले गर्दाखेरि मैले के गरेँ? बीलाई बोथ प्लेसमा 3 बनाउने प्रयास गरेँ। यो कुरा मैले आइक्यूमा सिकाउँछु है, तपाईँहरूलाई मैले आइक्यूमा सिकाएकै हुन्छु है। ठिक छ, ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। एक व्यापारीले आफ्नो सामानलाई लागत मूल्यभन्दा 30% बढी अङ्कित गर्दछ र नगद खरिदको लागि ग्राहकलाई 20% छुट दिन्छ, उसले कति प्रतिशत नाफा कमाउँछ भनेको छ। अब हेर्नु है त, राम्रोसँग हेरौँ। लागत मूल्य भनेको के हो? उसको सिपी हो, क्रय मूल्य हो। यसलाई हामी के मान्छौँ? रु एक्स मानौँ। लागत मूल्य भनेको हामीले के मान्यौँ? रु एक्स मानौँ है। लागत मूल्य भनेको हामी के मानौँ त? रु एक्स मानौँ। त्यसो भए अब हेर्नुहोस् त, अब के छ त भन्दाखेरि अब प्रश्नानुसार है, अब प्रश्नानुसार के भनेको छ त? प्रश्नले के भनेको छ त भन्दा यसको अङ्कित मूल्य है, यसको अङ्कित मूल्य अथवा एमपी, अङ्कित मूल्य अथवा एमपी भनेको के छ त? लागत मूल्य एक्स भन्दा 30% बढी छ। एक्स प्लस यो एक्स भन्दा कति प्रतिशत बढी? 30% बढी छ। अब एक्स प्लस एक्स को भनेको इन्टु 30 का मुनि के भयो? 100 भयो।
यति गर्दाखेरि एक्स साझा लिनुभयो भने यहाँ के आयो, 1 प्लस के भयो 30 का मुनि 100 भयो। अब 100 एलसिएम लिनु भने तल 100, 100 एकान 100 प्लस 30 130 भनेपछि एक्स इन्टु के आयो 130 का मुनि 100 आयो। अब यसलाई यत्तिकै राखे पनि हुन्छ अथवा 0 0 काटेर 13 एक्सका मुनि 10 राखे पनि हुन्छ। ल अहिले मैले के लेखेँ, 130 एक्सका मुनि कति लेखेँ, 100 लेखेँ है, 130 एक्सका मुनि 100 लेखेँ। यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ, 13 एक्सका मुनि 10 लेख्न सक्नुहुन्छ है। ल त्यसो अब हेर्नुहोस् त, नगद खरिदको लागि ग्राहकलाई 20% छुट दिन्छ। अब छुट कतिको दिएको छ, यहाँ छुट कतिको दिएको छ, छुट इक्वल्स टु दिएको छ त 20%को। छुट इक्वल्स टु के दिएको छ, 20%को। देयरफोर बिक्री मूल्य, हेर्नुहोस् त अब छुट दिने केमा हो, अङ्कित मूल्यमा हो। बिक्री मूल्य अथवा एसपी, हेर्नुहोस् त विक्रय मूल्य भने पनि हुन्छ। अब यसको भ्यालु निकाल्नु पर्यो। यो भनेको कति हो भन्दा छुट दिने त अङ्कित मूल्यमा हो। अब यसलाई तपाईँले 13x by 10 लेखे पनि हुन्छ, 130x by 100 लेखे पनि हुन्छ, केही फरक परेन। ल अथवा यसलाई डेसिमलमा क्यालकुलेसन गरे पनि हुन्छ, किनभने क्यालकुलेटर चलाउन पाइहालिन्छ है त। ल 13x 130x upon 100 minus अब के गर्नु पर्यो, 130x upon 100, छुट कतिको दिएको छ, 20%को दिएको छ, इन्टु के भयो त यसको 20% भनेर लेख्नु पर्यो है त। 130 माइनस एक्सको कति पर्सेन्ट त 20% भनेर तपाईँले लेख्नु पर्यो। यति गर्दा यो तपाईँको के हुन्छ भन्दा 130x upon 100, अब तपाईँले साझा लिनुभयो भने यहाँ 1 माइनस यो साझा लिइसकेको छ, 1 इन्टु 20 भनेको 20 का मुनि के हुन्छ 100 बाँकी रहन्छ। सो यो भनेको अब तपाईँको 130x upon 100 into अब तल त 100 आइहाल्यो, माथि 100 एकान 100 माइनस 20 भनेको 80 आउँछ, ठिक छ, 80 आउँछ। ल त्यसमा अब तपाईँले के गर्नुभयो त भन्दाखेरि हेर्नुहोस् त, अब तपाईँले के गर्नुभयो भन्दाखेरि ल काटकुट पार्नुभयो भने दुईटा जिरो माथि दुईटा जिरो तलबाट काट्यो, 13 आठा कति भयो, 13 चौको 52को डबल 104 भनेपछि 104 एक्स अपन के आयो 100 है। तपाईँको सेलिङ प्राइस चाहिँ के आयो 104 एक्स अपन 100। एक्समा किनेको माथिको सङ्ख्या तल हेर्नुहोस् त, माथिको सङ्ख्या 104 100 भन्दा ठुलो छ, यसको मतलब यो वाला भ्यालु त एक्स भन्दा बढी हुन्छ, यो वाला फ्याक्टर एक्स भन्दा ठुलो भयो नि त 104 का पनि 100 भनेपछि एसपी ग्रेटर देन सिपी छ भनेपछि यहाँ नाफा हुन्छ, हो नाफा हुन्छ। देयरफोर अब नाफा कति भयो हेर्नुहोस् त, देयरफोर अब तपाईँको नाफा कतिको भयो त भन्दाखेरि नाफा भनेको त तपाईँको एसपी माइनस सिपी हुन्छ। अब एसपी माइनस सिपी भनेको एसपी तपाईँको कति छ 104 एक्स का मुनि 100 छ, माइनस सिपी भनेको एक्स छ, हो। यो भनेको अब 100 एलसिएम लिनुभयो भने यहाँ तल त 1 छ, सो 104 एक्स माइनस 1 इन्टु 100 100 हुन्छ, सो 104 एक्स माइनस 100 एक्स भयो। यो भनेको तपाईँको कति आयो भन्दा 104 माइनस 100 भनेको 4 एक्स का मुनि कति आयो 100। अब तपाईँको नाफा प्रतिशत चाहियो, नाफा प्रतिशत चाहियो भने हेर्नुहोस् त, नाफा प्रतिशत चाहियो भने नाफाको कम्पेरिजन गर्नु पर्यो, जहिले पनि केसँग गर्नुपर्छ क्रय मूल्य सिपीसँग गर्नुपर्छ, पर्सेन्टेजका लागि 100 पर्सेन्टेजको गुणा हुन्छ। भनेपछि नाफा भनेको तपाईँको 4x by 100 छ, डिभाइडेड बाई के भयो सिपी त तपाईँको कति छ त हेर्नुहोस् त, सिपी त तपाईँको एक्स छ, अब इन्टु के गर्नु पर्यो 100% गर्नु पर्यो। यति गर्दाखेरि 4x upon 100 divide by x भनेको इन्टु 1 बाई एक्स हुन्छ, यो इन्टु के गर्नु पर्यो 100% गर्नु पर्यो। अब काटकुट पार्नु त, काटकुट पार्दा यो 100 यो 100 काटिन्छ, एक्स एक्स काटिन्छ, कति आयो त 4% आयो। अत उसले 4% नाफा कमाउँछ है। अत उसले कति प्रतिशत 4% चाहिँ नाफा कमाउँछ है। अत उसले 4% चाहिँ नाफा कमाउँछ भनेर यति लेख्नुभयो भने 5मा 5 पाक्यो, ठिक छ। एक्जाममा म्याथमा क्यालकुलेटर चलाउन पाइन्छ, ठिक छ। ल भन्नु त, बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट भन्नु। कुनै स्टेपमा काहीँ डाउट भए मैले हरेकचोटि भन्दै गएको छु तपाईँलाई, यो यस्तो गरेको, यो यस्तो गरेको, यो यस्तो गरेको भनेर एक एक चरण बताइ नै राखेको छु है। त्यति भइसकेपछि अब पक्का पनि यो बुझ्यो जस्तो लाग्छ मलाई, कहीँ पनि कन्फ्युजन हुने ठाउँ छ जस्तो लाग्दैन। ल सबैजनाले भन्नुहोस् त, क्लियर छ?
क्लियर छ है। ल अब आइक्यू को स्टाइलमा जाउँ है। आइक्यू स्टाइल ढ्यान्टड्यान्ट गर्दै आइक्यू स्टाइल आयो। ल सिपी एमपी एस। ल सिपी कति थाहा छैन, 100 मानौँ, हो 100 मानौँ। 100 भन्दा 30% बढी एमपी राखेको छ, अर्थात् 130 तपाईँको एमपी छ। यो 130मा 20% को छुट दियो भने कतिमा बेच्यो? 130 आफैमा 100% हो, यसमा 20% कम गरिसकेपछि यसैको 80%मा बेच्यो। दुईटा जिरो माथि दुईटा जिरो तल गयो, 13 आठा के भयो? 104 भयो। अर्थात् के भएछ? 100 रुपियाँमा किनेको सामान अन्तिममा 104मा बिक्री भएछ। 100को सामान 104मा बिक्री भयो, कममा किनेर बढीमा बेच्यो भने नाफा हुन्छ। 100मा किनेर 104मा बिक्री भयो भने कतिको नाफा भयो? 4को नाफा भयो। 4को नाफा कतिमा भयो? 100मा। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो कि होइन? त्यसमा 4% चाहिँ तपाईँको नाफा भनेर यसरी गर्न सकिन्छ है। प्रोफिट पर्सेन्ट भनेको छवि भण्डारीजी, नाफा प्रतिशत भनेको नाफा अपन क्रय मूल्य इन्टु 100% हुन्छ। Until and unless something else is specified in the question, we always calculate profit percent and loss percent in terms of cost price. भयो, बुझ्नुभयो? भन्नु त ल, ठिक छ। आइक्यू ट्रिक पनि बुझ्यो नि हो। अब मसँग पढिसकेपछि फाइदा के हुन्छ तपाईँलाई भने, मसँग म्याथ पनि आइक्यू पनि पढ्नु भने जुन टपिकहरू यता म्याथ र आइक्यूमा कमन हुन्छ नि, तिनलाई चाहिँ म के गर्छु, म्याथको स्टाइलले पनि पढाइदिन्छु र आइक्यूको स्टाइलले पनि पढाइदिन्छु है। म्याथको स्टाइलले पनि र आइक्यूको स्टाइलले पनि पढाइदिन्छु है त। अब मात्रै 1500मा तपाईँलाई अवसर छ है, मात्रै 1500मा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो खरिदारको गणित कक्षा लिन सक्नुहुन्छ है। एकदम डिटेलमा पढाइ हुन्छ, आइक्यूको स्टाइल प्लस म्याथको स्टाइल बोथ तरिकाले है। ल इसु सुवेदी मजाले बुझ्यो भन्नुभएको छ, ल ठिक छ। एक स्टेपमै वाउ भन्नु छ विनिता घिमिरेजी। अब आइक्यूमा त जिन्दगी बिताएर काम छैन क्वेसनसँग है। हजुरले पढाएको कति सजिलोसँग बुझिन्छ भन्नुहोस् मनिषा कुमारी मल्लजीले। ल thank you very much मनिषाजी। ल हेर्नुहोस्, अब तपाईँको ब्याजको प्रश्न है। ब्याजको प्रश्न एकदम राम्रो प्रश्न राख्दै थिएँ, सिम्पलै हो। अब यहाँ चाहिँ तपाईँको साधारण ब्याज र चक्रिय ब्याज दुइटैलाई चाहिँ के त हुने गरी प्रश्न राखिदिएको थियो। हेर्नुहोस् त, रु 12,000 रकमको साधारण ब्याज 5 वर्षको अन्त्यमा रु 6,000 रहेको छ। यदि सोही रकममा भनेको यही 12,000 सामामा सोही दरमा भनेको अब यहाँ त दर त देखिएको छैन, दर निकाल्नु पर्यो, यहाँबाट ब्याज दर निकाल्नु पर्यो। सोही दरमा वार्षिक रूपमा चक्रिय ब्याज है, वार्षिक रूपमा के त चक्रिय के त ब्याज 3 वर्षको लागि गणना गरिन्छ भने चक्रिय ब्याज कति हुन्छ? ल कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो। ल सल्युसन, ल साधारण ब्याजको केसमा ल हेर्नु है, साधारण ब्याजको अवस्थामा तपाईँको के छ त भन्दाखेरि हेर्नुहोस् त, सामा अथवा प्रिन्सिपल भनेको तपाईँको रु कति छ? 12,000 छ है। प्रिन्सिपल भनेको तपाईँको कति छ? 12,000 छ। समय कति दिएको छ? टाइम दिएको छ तपाईँको कति दिएको छ? समय भनेको तपाईँको टाइम भनेको कति वर्ष दिएको छ? 5 वर्ष दिएको छ है। तपाईँको समय वर्षमा छैन भने वर्षमा कन्भर्ट गर्नुपर्छ, यो तपाईँलाई थाहा छ। अब ब्याज तपाईँलाई कति दिएको छ? ब्याज भनेको इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट एसआई लेखे पनि भयो, अथवा यो भनेको रु कति दिएको छ? 6,000 दिएको छ। अब तपाईँलाई ब्याज दर कति छ त? यसको ब्याज दर आर को भ्यालु है, ब्याज दर आर को भ्यालु चाहियो है। अब आर निकाल्नु पर्यो यहाँबाट। सूत्रानुसार आई भनेको पिटिआर बाई 100 भन्ने कुरा थाहा छ हामीलाई है। I equals to PTR by 100। So R भनेको के हुन्छ भन्दा I into 100, हेर्नुहोस् त, I into 100 upon PT हुन्छ कि हुँदैन? किन क्रस मल्टिप्लाई गर्दा आई भनेको पिटिआर अपन 100 हो, त्यसबाट आई भनेको आर भनेको I into 100 by PT हुन्छ। अब आईको भ्यालु इन्ट्रेस्ट भनेको तपाईँको 6,000 छ, हेर्नुहोस् त, इन्ट्रेस्ट भनेको तपाईँको 6,000 छ इन्टु 100 अपन तपाईको प्रिन्सिपल कति छ? 12,000 छ। प्रिन्सिपल भनेको तपाईको के छ? 12,000 छ इन्टु अब तपाईको के भयो त भन्दा टाइम कति छ? 5 छ। ल काटकुट पार्ने, काट्न मिले जतिलाई काट्ने, काट्न मिले जति काटकुट पार्ने। काटकुट पार्दा हेर्नुहोस् त तिनटा जिरोले तिनटा जिरोलाई काट्यो, 6 दुना 12 भयो, 2 पञ्चे 10 भयो। सो 100 का मुनि के आयो? 10 आयो। 100 का मुनि 10 भनेको 10 आयो। अर्थात् आर भनेको कति रहेछ त? आर भनेको त 10% रहेछ। यहाँबाट के थाहा भयो भन्दाखेरि रेट भनेको हेर्नुहोस् त वार्षिक ब्याज दर तपाईँको कति रहेछ? 10% रहेछ। ठिक छ, भयो, यो त बुझ्नुभयो। ल यो भयो साधारण ब्याजको अवस्थामा है। यो भनेको के त? साधारण ब्याजको अवस्थामा। अब चक्रीय ब्याजको अवस्थामा हेर्नुहोस्। अब चक्रीय ब्याज, साधारण ब्याजमा के हुन्छ? साउले मात्रै पैसा कमाउँछ। चक्रीय ब्याज भनेको साउले पनि र ब्याजले पनि पैसा कमाउँछ यसमा है। चक्रीय ब्याजको अवस्थामा है, चक्रीय ब्याजको अवस्थामा अब हेर्नुहोस् त, चक्रीय ब्याजको अवस्थामा तपाईँको के हुन्छ त दिएको भन्दाखेरि अब सावा भनेको प्रिन्सिपल तपाईँलाई हेर्नुहोस् सोही रकममा भनेको सावा प्रिन्सिपल त कति छ तपाईँको? प्रिन्सिपल त कति छ भन्दाखेरि रु कति छ? 12,000 नै छ है। प्रिन्सिपल त तपाईँको रु 12,000 नै छ। सोही दरमा भनेको अब तपाईँको ब्याज दर है, ब्याज दर भनेको तपाईँको हेर्नुहोस् त, ब्याज दर भनेको तपाईँको आर, हेर्नुहोस् त ब्याज दर भनेको आर यो कति छ त भन्दा सोही दर भनेको अगाडिकै दर भनेको अगाडिको दर भनेको के भयो त 10% दरमा। के त भन्दाखेरि ब्याज 3 वर्षको लागि। अब यो केसमा समय कति भयो त भन्दाखेरि समय भनेको तपाईँको टाइम भयो, समय टाइम इक्वल्स टु कति वर्ष त? 3 वर्षको लागि। अब चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट चाहियो है, तपाईँलाई के चाहियो भन्दाखेरि चक्रीय ब्याज है, चक्रीय ब्याज के त कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ तपाईँलाई चाहियो। अब सूत्र अनुसार भनेर लेख्नुहोस् अथवा हामीलाई थाहा छ भनेर लेख्नुहोस्, जे लेखे पनि भयो। तपाईँहरूलाई के थाहा छ? तपाईँहरूलाई धेरै कुरा थाहा छ है, तपाईँहरूलाई त एउटा दुईटा मात्रै होइन, कुरा त धेरै थाहा छ। त्यसो भने अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ भन्नुहोस् त? कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पी टाइम्स के हुन्छ? 1 प्लस आर बाई 100 को 1 प्लस आर बाई 100 को पावर टी माइनस 1 हुन्छ। किन? कम्पाउन्ड इन्ट्रेस्ट भनेको त एमाउन्ट माइनस प्रिन्सिपल हो। एमाउन्ट भनेको P times 1 plus R by 100 T minus P हुन्छ। त्यही भएर पी साझा आउँदाखेरि के हुन्छ? यो बन्छ तपाईँको फर्मुला। त्यसले अब तपाईँले के गर्नु पर्यो भने यो कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु निकाल्नु पर्यो। त्यसमा पी भनेको तपाईँको हेर्नुहोस् त सामा त फेरि पनि 12,000 नै हो, यो भनेको त के हो? 12,000 नै हो। ब्राकेट 1 प्लस रेट भनेको त तपाईँको कति छ? 10 छ। 1 प्लस 10 का मुनि के भयो त? 100, 10 का मुनि 100 को के भयो त? क्युब भयो। किनभने टाइम त 3 वर्ष छ नि, टी भनेको त 3 वर्ष भयो, माइनस 1। ल यसलाई अब सिम्प्लिफाई गर्नु, यो 12,000 हुन्छ इन्टु ए अथवा यहाँ ब्राकेटमै लेख्नु, यो 0 0 काटिन्छ, 10 प्लस 1 भनेको 11 को क्युब अपन के हुन्छ? 10 को क्युब माइनस 1 हुन्छ। ठिक छ। ल 12,000, अब यसलाई क्यालकुलेटरबाट गर्न मिल्छ। 11 को क्युब कति हुन्छ? ल क्यालकुलेटरबाट थिच्न सक्नुहुन्छ तपाईँले। 1300 के हुन्छ? 31 अपन 1000 हुन्छ, भनेपछि 1000 एलसिएम लियो भने 1000 उता माथि हुन्छ, माइनस 1000 अपन के हुन्छ? 1000 हुन्छ होइन। ल यति गर्नुभयो भने अब हेर्नुहोस् त तपाईँको के आउँछ? यो 12,000 इन्टु के भयो त? 331 का मुनि के आउँछ? 1000 आउँछ। क्यालकुलेटर चलाउन पाइन्छ, मजाले क्यालकुलेट गरिदिनुहोस्, तिनवटा जिरो तिनवटा जिरो काटिदिनुहोस्। सो 12 इन्टु 331 कति आयो? ल लेख्नुहोस्। हजुरले धेरै राम्रो पढाउनुहुन्छ सर, नेपालमा हजुरले जस्तो बुझाउने सरहरूको कमी छ भन्नुभएको छ। ल धेरै धेरै धन्यवाद सुदीप श्रेष्ठजी तपाईँको यो कमेन्टको लागि है, धेरै धेरै धन्यवाद। ल अब हेर्नुहोस् त, अब यसलाई मल्टिप्लाई गर्नु त कति आउँछ? क्यालकुलेटर चलाउन पाइन्छ, किन दुःख गरिराख्नुहोस्। ल 12 इन्टु 331 गरेँ मैले, यो भनेको के आयो? 3900 के आयो? 72 आयो हो। कति आयो त? 3972 आयो। त्यसो भए अत हेर्नुहोस् त, अत आवश्यक चक्रीय ब्याज, आवश्यक चक्रीय ब्याज रु कति रहेछ?
3972 रहेछ है। आवश्यक चक्रीय ब्याज चाहिँ रु 3972 रहेछ भन्नु पर्यो है। भयो, बुझ्नुभयो? ल भन्नु त सबैले बुझ्नु भएको छ, सबै क्लियर छ? हेर्नुहोस् त ल, यो सामान्य ब्याज दरको अवस्थामा र चक्रीय ब्याजको अवस्थामा भनेर हामीले यसरी लेख्यौँ है। अब कुरा पक्कै पनि साथीहरूले बुझ्नु नै भयो होला जस्तो मलाई लाग्छ। यो गाह्रो प्रश्न थिएन, गाह्रो प्रश्न होइन पनि। ल अर्को प्रश्नमा जाउँ। एउटा आयताकार कोठाको क्षेत्रफल हेर्नुहोस् त, आयताकार कोठाको क्षेत्रफल 60 वर्ग मिटर र परिधि भनेको पेरिमिटर 34 मिटर छ। आयताकार कोठाको विकर्ण भनेको डायगोनलको लम्बाइ एक वर्गको भुजासँग बराबर छ। वर्गको क्षेत्रफल कति मिटर छ, कति कि त वर्ग मिटर छ, निकाल्नु पर्यो। अब हेर्नुहोस् ल, सल्युसन के गरौँ? आयतको लम्बाइ हेर्नुहोस् त, आयतको लम्बाइ र के त चौडाइ, आयतको लम्बाइ र चौडाइ क्रमशः, आयतको लम्बाइ र चौडाइ क्रमशः के मानौँ? एल र बी मानौँ है। आयतको लम्बाइ र चौडाइ इक्वल्स टु के मानौँ? एल र बी मानौँ। त्यसो अब देयरफोर अब क्षेत्रफल भनेको के हुन्छ? देयरफोर अब हेर्नुहोस् त, देयरफोर आयतको क्षेत्रफल भनेको त तपाईको आयतको क्षेत्रफल भनेको त एल इन्टु के हुन्छ? बी हुन्छ। क्षेत्रफल भनेको तपाईको 60 वर्ग मिटर दिएको छ। सो एल इन्टु बी भनेको के भयो? 60 हो है। यसलाई समीकरण 1 भन्नु। अब त्यसै गरी अर्को के भनेको छ? परिधि। हेर्नुहोस् त, यसको परिधि भनेको पेरिमिटर के हुन्छ? यसको परिधि अथवा पेरिमिटर भनेको तपाईको के हुन्छ? आयतको 2 times of L plus B हुन्छ, किनभने बाउन्ड्रीको लेन्थ हो नि त, दुईटा साइडमा लेन्थ, दुईटा साइडमा ब्रेथ, 2L plus 2B, त्यही भएर 2L plus be हुन्छ। अब परिधि भनेको तपाईको कति छ? हेर्नुहोस् त, परिधि भनेको तपाईको 34 छ। सो 34 equals to 2 times of L plus B हुन्छ। त्यसो अब यहाँबाट के लेख्न सक्नुहुन्छ? एल प्लस बी को भ्यालु तपाईले 34 का मुनि 2 लेख्न सक्नुहुन्छ। यो भनेको 17 भयो, यो भनेको तपाईको समीकरण 2 भयो। अब हेर्नुहोस्, आयतको विकर्ण भनेको के? हेर्नुहोस्, रेक्टेङ्गल भनेको त एउटा के हो? फोर साइडेड फिगर हो है, जसमा हरेक एङ्गल के हुन्छ तपाईको 90 डिग्री हुन्छ, हरेक एङ्गल 90 डिग्री हुन्छ। त्यसै यो एल हो, यो बी हो भने यो विकर्णको लम्बाइ कति हुन्छ? यो विकर्णको लम्बाइ त रुट अन्डर के हुन्छ? L square plus B square हुन्छ कि हुँदैन? के हुन्छ? Root under L square plus B square हुन्छ, ठिक छ? Root under L square plus B square हुन्छ। ल अब यति बराबर एक वर्गको भुजा छ। ल वर्गको भुजा हेर्नुहोस् त, वर्गको भुजा इक्वल्स टु हामी के मानौँ? एक्स मिटर मानौँ है। वर्गको भुजालाई हामी के मानिदिन्छौँ? एक्स मिटर मान्छौँ। अब वर्गको क्षेत्रफल चाहियो भने त एक्सको स्क्वायरको भ्यालु चाहियो भने चाहिँ एक्स निकाल्नु पर्यो। अब हेर्नुहोस् त, तपाईँलाई के छ भन्दाखेरि यो एक्सको सम्बन्ध त एल र बीसँग छ। त्यसो भने अब हेर्नुहोस् त, अब के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, अब जुन यो एक्स छ नि, प्रश्नानुसार हेर्नुहोस् त, प्रश्नानुसार वर्गको भुजा हेर्नु है, प्रश्नानुसार वर्गको भुजा भनेको एक्स छ, यो भनेको रेक्टेङ्गलको विकर्ण भनेको root under L square plus B स्क्वायरसँग बराबर छ। अर्थात् एक्स स्क्वायर भनेको के हुन्छ? स्क्वायरिङ बोथ साइड गर्दा L square plus B square हुन्छ हो, दुवै साइडमा स्क्वायर गर्दा है, दुवैतर्फ के त वर्ग गर्दा है, दुवैतर्फ वर्ग गर्दा यस्तो। धेरै साथीहरूले यहाँ के गर्नुहुन्छ भने इन्डिभिजुअली एल र बी को भ्यालु निकाले पनि हुन्छ। जस्तो हेर्नुहोस् त, यहाँबाट एल भनेको कति हो भन्दाखेरि 60 का मुनि बी भयो भनेपछि एल भनेको 60 का मुनि बी राख्नु भयो भने यो बीमा क्वाड्रेटिक इक्वेसन बन्छ, बी को दुईटा भ्यालु आउँछ, त्यसलाई सल्भ गरे पनि हुन्छ अथवा त्यो गर्नु पर्दैन। के गर्ने भन्दाखेरि हेर्नुहोस् त, अब यो समीकरण 2 छ नि, L square plus B square त एक्स स्क्वायर हो भनेपछि अब यो समीकरण जसरी पनि के गर्नु पर्यो भन्दाखेरि एक्सको भ्यालु चाहियो। त्यसमा अब समीकरण 2 को हेर्नुहोस् त, समीकरण 2 को के त दुवैतर्फ वर्ग गर्दा है, समीकरण 2 को दुवैतर्फ के त वर्ग भनेको स्क्वायर गर्दा है, समीकरण 2 को दुवैतर्फ वर्ग गर्दा के हुन्छ? एल प्लस बी को होल स्क्वायर इक्वल्स टु के हुन्छ? 17 को स्क्वायर हुन्छ। अब के हुन्छ हेर्नुहोस् त, A plus B whole square भनेको A square plus 2ab plus B square हुन्छ। यसको भ्यालु 17 को स्क्वायर भनेको 289 हो। आइक्यू पढ्ने साथीहरूलाई यति थाहा हुनु पर्यो। अब एलबी भनेको 60 छ भनेपछि L square plus B square plus 2 into LB भनेको 60 गर्दा यो 289 आउँछ। अब के गर्दाखेरि भन्दाखेरि हेर्नुहोस्, समीकरण 1बाट मान राख्दा है, समीकरण 1बाट एलबी को मान राख्दा भन्ने यहाँ के भन्ने, समीकरण हेर्नुहोस् त, समीकरण 1बाट के गर्दा एलबी को मान राख्दा है, समीकरण 1बाट एलबी को मान राख्दा यस्तो हुन्छ। ठिक छ, समीकरण 1बाट एलबी को मान राख्नुभयो। त्यसो अब एल स्क्वायर प्लस बी स्क्वायरको मान कति आयो? एल स्क्वायर प्लस बी स्क्वायरको मान कति आयो भन्दाखेरि अब 289 माइनस 60 दुना 120 भयो। यो भने कति आयो? 169 आयो क्या। यो भने के को भ्यालु आयो? एल स्क्वायर प्लस बी स्क्वायरको भ्यालु आयो। अब L square plus B square हेर्नुहोस् त, यसलाई मैले समीकरण 3 भने है, यसलाई मैले समीकरण 3 भने। देयरफोर अब हामी के लेख्न सक्छौँ? समीकरण 3बाट हेर्नुहोस् त, समीकरण 3बाट अब हामी के लेख्न सक्छौँ? समीकरण 3बाट के लेख्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, यो L square plus B square भनेको त एक्स स्क्वायर हो, एक्स स्क्वायर भनेको 169 हो कि होइन? अब वर्गको भुजा एक्स मिटर छ भनेदेखि वर्गको क्षेत्रफल के हुन्छ? एक्स स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ। अत अब लास्टमा के लेख्ने? अत वर्गको क्षेत्रफल है, अत वर्गको क्षेत्रफल कति हो त भन्दा 169 मिटर स्क्वायर हो, अथवा यो भनेको वर्ग मिटर हो, मिटर स्क्वायर भनेको वर्ग मिटर हुन्छ भनेर यसरी लेख्न पाइयो। अथवा के पनि गर्न सकिन्छ भने हेर्नुहोस्, यहाँबाट एल अथवा बी को भ्यालुलाई यसमा सब्स्टिट्युट गर्ने, एल र बी दुइटैको भ्यालु निकाल्ने, एल र बी दुइटैको भ्यालु निकालेर L square plus B square गरेर एक्स स्क्वायर निकाले पनि हुन्छ, तर त्यति गरिराख्नु आवश्यकता छैन है। भयो, बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त, बुझ्नुभयो साथीहरू? क्लियर भयो कि भएन? ल फटाफट भन्नुहोस् त, फटाफट भन्नुहोस्, बुझ्नुभयो? छिटो छिटो कमेन्टमा लेख्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन? ल हेर्नुहोस्, म्याथ भनेको धेरै तरिकाले समाधान गर्न सकिन्छ। There are multiple ways to solve the question, there are number of ways to solve the question. Process भनेको यही नै हुनुपर्छ भन्ने होइन, तर के चाहिँ हुनु भएन भन्दा म्याथमा म्याथमेटिक्सको स्टाइलले गर्नु पर्यो, आइक्यूको स्टाइलले गरेर म्याथमा नम्बर चाहिँ पाइँदैन है। यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। ल, जसले बुझेन तपाईँले कैलाश ढकाल नामक मेरो युट्युब च्यानलमा भोलि गएर हेर्ने, भोलि भिडियो आउँछ। ल अरू साथीहरू, ल जो जो साथीहरू यो लाइभमा उपस्थित हुनुभयो, तपाईँहरूलाई आजको सेसन कस्तो लाग्यो? ल भन्नुहोस् त, तपाईँहरूलाई आजको सेसन कस्तो लाग्यो? र तपाईँहरूलाई के त भन्दा मात्र रु 1500 मा गणित पढ्ने अवसर छ है। पढाइ सेवामा मात्र रु 1500 मा तपाईँले गणित पढ्न पाउनुहुन्छ। क्लासका लागि चिन्ता मान्नै पर्दैन है, क्लासका लागि एकदम बवाल क्लास हुन्छ, एकदम डिटेलमा क्लास हुन्छ। म्याथमेटिक्सको स्टाइलले पनि र म्याथमेटिक्स आइक्यूमा कमन भएका टपिकहरूलाई आइक्यूको स्टाइलले पनि मैले प्रशिक्षण गर्छु। मात्र 1500 मा के त खरिदारको सामान्य गणित है, खरिदारको के त सामान्य गणितको कक्षा हुन्छ। र साथीहरू गणितमा राम्रो गर्नुभयो भने खरेमा जागिर खान फेरि सजिलो छ। किन? गणितमा त राम्रोसँग स्टेप वाइज लेख्नु भने त 30मा 30 अङ्क ल्याउन सकिन्छ कि, अनि 30को 30 बसाउनु भयो भने त सेकेन्ड पेपरमा रिटर्नमा अरूमा ठिक ठिकै मिलाउँदा पनि पुग्यो नि त होइन। त्यसै गरी थर्ड पेपरमा पनि एभरेज मार्क्सभन्दा हल्का बढी ल्यायो त अनि जागिर खाइहाल्यो, तर त्यसका लागि फर्स्ट नै पास हुनु पर्यो, नभए फर्स्टै पास नभए त अरू चरणमा जान पाइएन है। मनिषा कुमारीले एकदम बुझियो भन्नुभएको छ, विनिता घिमिरे बेस्ट छ भन्नुभएको छ, प्रदीप अधिकारीले बवाल भन्नुभएको छ, सुदीप श्रेष्ठलाई धेरै राम्रो लाग्यो भन्नुभएको छ, बलबहादुर बुढाले एक्सलेन्ट भन्नुभएको छ। ल पक्का पनि साथीहरू, ल खरिदारको तिनवटै पत्र लिन चाहनुहुन्छ भने 5500 मै छ है। फेरि खरिदारको तिनवटै पत्र पढाइसँग पढ्न चाहनुहुन्छ भने टिमको बारेमा मैले धेरै बोल्नै पर्दैन, एकदम बेस्ट टिम तपाईँले पाउनुहुन्छ, एकदम बवाल टिमबाट तपाईँको क्लास हुन्छ। अब यो क्लासको बारेमा कुरा गर्दै गर्दा हेर्नुहोस् त, क्लासको बारेमा कुरा गर्दै गर्दा ल हेर्नुहोस् यहाँ हाम्रो जिकेमा आसमर सर हुनुहुन्छ, आइक्यूमा म छु, त्यसै गरी Giriraj Neupane sir, Prayas Bhattarai sir, Yamlal Dhakal sir, Durga Giri sir लगायतका सरहरूले रिटर्नमा पढाउनुहुन्छ।
सूर्य दुलाल सर हुनुहुन्छ गणित खण्डमा, साथसाथै गणित खण्डमा म पनि छु। सूर्य दुलाल सरले एक चरण पढाइसकेपछि तपाईँलाई ती टपिकहरूमा विगतमा लोकसेवाले सोधेका प्रश्नहरू चाहिँ के गर्ने, हल गर्ने, त्यसै गरी तपाईँहरूलाई चाहिँ के गर्ने, अरू एक्स्ट्रा क्वेसनहरू प्र्याक्टिस गराउने, यसरी फिडब्याक बनाउने दिने यो काम मैले पनि गर्छु। यदि तपाईँ गणित मात्र पढ्न चाहनुहुन्छ भने तपाईँलाई 1500 रुपियाँ शुल्क लाग्छ। यदि सबै पत्र पढ्न चाहनुहुन्छ भने 5500 शुल्क लाग्छ। र हामीसँग जोडिएपछि के फाइदा छ, परीक्षासम्म नै पढ्न पाइन्छ, दैनिक रूपमा आइक्यू र जीके को एक एकवटा फिडब्याक कक्षा पाइन्छ, साथै हप्तामा एउटा म्याथको पनि फिडब्याक पाइन्छ, यसैमा थप्नुहोस्। दैनिक कक्षाको रेकर्डेड भिडियो र पिडिएफ नोट तपाईँलाई उपलब्ध हुन्छ, ठिक छ। त्यसै गरी भर्ना हुनासाथ पहिलाको सबै पत्रको रेकर्डेड भिडियो सुरुमै पाइन्छ। म्याथ, आइक्यू, जीके लगायत रिटर्नको पहिला हाम्रो जति पनि पढाइ भएको छ है, जति पनि पढाइ भएको छ त्यो सबै रेकर्डेड भिडियो हामी एकमुष्ट तपाईँलाई उपलब्ध गरिदिन्छौँ, ताकि तपाईँलाई घरमा आनन्दले मजाले बसेर नोट बनाउँदै पढ्नलाई सजिलो हुन्छ। ल साथीहरू, कक्षा जोइन गर्नका लागि 9767487115 यो नम्बरमा तपाईँले के गर्नुहोस्, कल गर्नुहोस् अथवा वाट्सएप गर्नुहोस्। यति कुरा चाहिँ बुझ्नुहोस्, पढाइ सेवामा जोडिसकेपछि विद्यार्थीले धोका खानु पर्दैन, बा क्लास पो हुँदैन कि, बा क्लास अनियमितता कि, त्यस्तो केही टेन्सन मान्नु पर्दैन। फर्स्ट पेपर अगाडि फर्स्ट पेपरलाई जोरदार तरिकाले लान्छौँ, रिटर्नलाई पनि सँगै अगाडि बढाउँछौँ, तर रिटर्न फर्स्ट पेपरभन्दा अगाडि ठिक्क ठिकै मिडियम पेसमा जान्छ। त्यसपछि फर्स्ट पेपरपछि बिहानै बेलुकै के त रिटर्न पेलेर तपाईँलाई त्यो तरिकाले हामी कक्षा गर्छौँ है। ल अब क्लासमा जोडिन चाहनुहुन्छ भने ढिला नगर्ने, जति ढिलो गर्यो त्यति कोर्स अगाडि बढ्दै गर्दा आफूले लाइभ क्लास लिन नपाउँदा आफैलाई घाटा हो। होल कोर्स नै लिनुहुन्छ भने पनि 5500 मात्रै हो फी, र यदि म्याथ मात्रै लिनुहुन्छ भने 1500 रुपियाँ मात्रै फी छ है त साथीहरू। ल साथीहरू, आज मैले यति नै गरेँ। Thank you very much, good night. ल।